रतुवामाई नगरपालिका र गौरीगञ्ज गाउँपालिकाको बिचमा रहेको रतुवा खोलामा आइपुगेका छौँ। यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ गौरीगञ्ज गाउँपालिका र पश्चिमपट्टि रतुवामाई नगरपालिकाको बिच बगरमा रहेको रतुवा खोलामा आइपुगेका छौँ। जुन खोलामा वर्षौँदेखि, विगत 15 वर्षदेखि पुल निर्माण कार्य सम्पन्न नहुँदा यस भेगका सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। विगतका दिनहरूमा यस क्षेत्रबाट निर्वाचित भएर गएका सांसदहरूले पुलकै आश्वासन दिएर चाहिँ चुनावी नाराका साथमा उनीहरूले चुनाव जिते। तर अहिले उक्त पुल हालसम्म पनि निर्माण कार्य सम्पन्न नहुँदाखेरि यस भेगका सर्वसाधारणले गौरीगञ्ज बजार जानु पर्दाखेरि कि त भारत भएर घुमेर जानुपर्छ, नभए गौरीगञ्जका पुग्नका लागि उर्लाबारी, दमक हुँदै चाहिँ उनीहरूले गन्तव्यसम्म पुग्न सक्छन्। यस विषयमा सम्बन्धित निकाय मौन छ। सम्बन्धित निकाय मौन भएपछि अहिले यस भेगका सर्वसाधारणले शास्ति भोग्दै आइरहेका छन् भनेदेखि ठेकेदार कम्पनीका मान्छेहरूको समेत पनि यहाँ चाहिँ लापरवाही भएको देखिन्छ। नेपाल सरकारले करोडौँ रुपियाँ लगाएर पुल निर्माण गर्न थाले तापनि पुल भने अहिलेसम्म निर्माण कार्य सम्पन्न हुन सकेको छैन। अहिले खोलाको बायाँपट्टि चाहिँ तटबन्धन बनाएर चाहिँ निर्माण कार्य सम्पन्न गरिसकेको छ भने पुलमा जोड्न भने सकेको छैन। विगत वर्षहरूभन्दा चाहिँ यस वर्ष पनि बर्खा याम सुरु भएपछि उनीहरूले शास्ति भोग्दै आउनुपर्ने बाध्यता छ। मोरङबाट।